यो मेरो पछाडि छ नि, यही हो है 20,000। यसो चारैतिर जङ्गल जङ्गल छ, बिचमा सानो ताल छ है, यही हो है पछाडि। तपाईँहरू नि आउनु होला, यसो गर्मी लाग्यो भने, गर्मी मौसम चढ्यो नि त अब, यसो आउनु होला, चलपल दिनु होला। साथीभाइ, गर्लफ्रेन्ड, फ्यामिली जोसँग आउँदा नि भयो, चिल गर्न आउँदा नि भयो। डेन्जरस छ, ठुलो छ यार। ल साथीहरू, यहाँ नरवाला गेटबाट आउनु पर्यो है। अनि यहाँ चाहिँ बाघ हेर्ने समय 7 बजीदेखि 4 बजीसम्म है। अनि यहाँ भित्र छ है, यता जानुपर्छ मेन 20,000 है। अनि हामी चाहिँ यता अब छिर्दै हो। ओ हेरौँ ल, नजिक हेरौँ है। ओ हेरौँ ल, ल ल ल, हेरौँ हेरौँ है, हेरौँ यस्तो 20,000 भित्र छ है जङ्गली जनावर। प्राय मान्छेहरू त्यही बाटो गइदिन्छ कि, तर नि हामी यसो चलपल रमाइलो गर्न आयो नि। ल हेरौँ। ओ
यहाँनिर बाघ, चितुवा, हरिण, गैँडा सबै कुरो हेर्न पाइन्छ होइन। अब मान्छेहरूले यहाँनिर तपाईँको खासमा टुरिस्टहरू पनि वर्षमा लगभग 6 लाख मान्छे आउँछ यहाँ होइन। यहाँ आएपछि छुट्टै एउटा तपाईँको फिलिङ पाउनुहुन्छ कि एउटा चराचुरुङ्गी बद्नी होइन। तपाईँले यहाँनिर आएपछि लगभग म यहाँबाट जानै नमन गर्ने होइन। यहाँ आनन्दको एउटा एकदम हावापानी।
अलिअलि मान्छे समर सुरु भयो नि त, त्यही भएर यस्तै हो। अनि आजको अलि आकाश नि मजाको भएको छ कि, राम्रो मजाको भएको छ। अनि पानीहरू नि ओहो ल हेरौँ है।
What you know about rolling down in the deep? When your brain goes numb, you can call that mental freeze. When these people
hello नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन साथीहरू है। ल हेलो भाइ, हेलो आनन्द भाइ, हेलो। ल साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलको एउटा नयाँ भिडियो है, जुन चाहिँ मुस्ताङ सिरिजपछि फेरि सुरु भइरहेछ है। बिचमा मेरो अलि इक्जाम सिक्जाम यताउता थियो है। फाइनल्ली मेरो 8 सेमेस्टर नि राफा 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 दाफा दाफा दिइसकेको छ है। अनि आज म र भाइ चाहिँ यसो है, आज मौसम नि फ्रेस हानेको छ है, गर्मीको दिन छ। अनि के गर्ने त अब, खाली खाली दिउँसोको अलि यसो भइरहेछ। अनि आज चाहिँ हामी 20,000 ताल कहाँ जाने रे भाइ?
20,000 ताल।
20,000 ताल जानु लागिसकेको छ है। हामी यसो दुई भाइ है, ट्याक्क एन्टीलाइट अलिअलि परिरह होला, तर केही छैन। भिडियो नि हामी बाइकबाटै सुरु गरे हो एकदम है। अब अहिलेको कन्डिसन भनेको यस्तै हो, अलिक घाम छ, नर्मल मोडरेट छ है। त्यही भएर मैले अलिक ज्याकेट नि लगाएको छु, अलिक ट्यानिङ साइनिङ नहोस् भनेर है। बाँकी यस्तै हो साथीहरू है। अब तपाईँहरूले आज है भरतपुर यहाँ मेन है, मेन बजारबाट चाहिँ कसरी 20,000 ताल जाने, ल बाँकी अब हेर्दै जाउँ अगाडि है। ल साथीहरू है, सुरुमा केही पनि गर्नु पर्दैन, यता चाहिँ पारस बस पार्कबाट यो 6 लेन हाइवे हुँदै है ट्याक्क टिकोली जङ्गल जानु होला है। अगाडिबाट त्यो गेटबाट हो नि त, त्यही त नि पहिला यहाँ टिकोली जङ्गलको यहाँ ट्याक्क मुख नजिक आउनु होला है। म देखाइरहेको छु तपाईँहरूलाई भिडियोमा नि है, फलो गर्दै जाऊँ न है। यो पोइन्ट आयो नि, अब चाहिँ हामी पारी जानु लाग्यो। अब टिप्पर आइरहेको छ, जाउँ जाउँ जाउँ। यो यता भइहाल्यो है हाम्रो टिकोली जङ्गल पारी उता है। अनि यो चाहिँ यता है, यो गेट एन्ट्री हानेर ट्याक्क लगाएर है सीतामाई के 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 जगतपुर यताउता छ नि हो। यतै चाहिँ हो है हाम्रो 20,000 लेक समथिङ, केही नभए नि 10-12 किलोमिटर फ्रम त्यहाँ भनौँ न है बजारबाट यसो है। किनभने अलि जङ्गलभित्र नि जानुपर्छ कि हामीलाई नर्मली, होइन त भाइ?
हो हो हो, जङ्गलभित्रै हो के?
है जङ्गलभित्रै हो है, अनि यो टाइमिङ नि के भन्छ अरे अहिलेको हो कि गर्मी महिनामा यसो घुमघाम गर्ने डुलडाल गर्ने टाइम हो कि, त्यही भएर नि हामी यसो गइदिरा हो है।
जङ्गलभित्रै नै हो।
के गर्ने त अरू यस्तै हो, काम छैन हाम्रो। अब प्लस अब केही दिनमा म अब भरतपुर नि छोड्नेवाला छु, त्यही हिसाबले नि अब है। ल अगाडि हेर्दै जाउँ मजाले, धेरै धेरै सिनहरू अगाडि बाँकी नै छ, अहिले बाटोमै हो अहिले। जङ्गल एन्ट्रीतिर भइसकेको छ हामी दुई भाइ है, ट्याक्क है, धेरै मान्छे होइन, दुई भाइ हामी काफी हो। अगाडिबाट हेरौँ कस्तो आयो ट्रकमा, यस्तो आयो है ट्रक सडक आइरहेको छ अलि यसो भनौँ न।
सानो बाटो छ, त्यही भएर नि अलि है डराउनु पर्छ अलि। अब आजकल काण्ड घटनाहरू लाङ लाङ लुङ लुङ भइराखेको हुन्छ।
एक्ली के बाटो
अनि एक लेनको बाटो नै छ, यसमा नि माया यत्रो ट्रक आइदिए तर्सिँदैन हामी मान्छे। घाम हेरौँ न साथीहरू, माथि कस्तो डल्लो छ कि मा।
गैँडा भालु सबै देखिन्छ।
यहाँ पछाडि पछाडि हेरौँ न है ट्याक्क। हामीले चाहिँ खासै केही यसो खानेकुराहरू खासै लगेन कि, थाहा छ नि केटाहरू, हामी केटाहरू बाल छैन, हामी छिर्ने जाने निस्किने घुम्ने कहीँ गर्ने आफ्नो साधन छ, के छ चिन्ता, चिलमा गइदिने हो हामी, यसै चिल गरेर आयो हो है त।
हो
ल अगाडि अब ल साथीहरू हेरौँ है जङ्गलको भ्यू भित्र यसो है हरियाली सुरु छ कि अहिले, किनभने अब यसो है बसन्त ऋतु लागिसकेको छ, यसो चलपल दिन हामी आइसकेका छौँ, कामै छैन के गर्ने है। यसा कस्टमरहरू नि छ। 1000 प्रवेशै रहेछ ओए, यहीँ लिउँ के के, त्यसपछि के गरौँला। ल साथीहरू यही गेट थियो है। ल साथीहरू है यो चाहिँ तिनवटा टिकट है, 20,000 छिर्नको लागि चाहिँ हामीलाई के भन्छ अरे टिकट चाहिन्छ है। एउटा टिकटको मान्छेको होस् या बाइकको होस्, एउटा टिकटको 25 रुपियाँ हो है। 25 गर्दा हामी दुईजना दुई भाइ अनि एउटा बाइक लगाएर 75 रुपियाँ तिर्नुपर्छ है तपाईँहरूले।
यसपालि बालेन सरकार आएर 25 रुपियाँ गरे हो, नत्र 50 रुपियाँ लिन्थ्यो के।
सुन्नुभयो नि है, यो नयाँ सरकारको कमाल हो अरे अलिअलि यसो है। ल है अब अरू हेर्दै जाउँ। हामीले चाहिँ माथिको बाटो नलिएर तलको बाटो लियौँ, किनभने यहाँ बाघ नै हेर्न मिल्छ अरे भन्ने कुराहरू यता व्यवस्था कुराहरू थियो 2.5 किलोमिटर, त्यही भएर हामी यसो गइदिउँ न त हेरिदिउँ भन्ने हिसाबले। ल है साथीहरू यही बाटो हो। ल साथीहरू यहाँ नरवाला गेटबाट आउनु पर्यो है। अनि यहाँ चाहिँ बाघ हेर्ने समय 7 बजीदेखि 4 बजीसम्म है। अनि यहाँ भित्र छ है, यता जानुपर्छ मेन 20,000 है। अनि हामी चाहिँ यता अब छिर्दै हो, म र भाइ दुईजनै है। बाघ हेर्न अब 7-8 मिनट लाग्छ अरे, हेरिदिउँ न है, पहिलोचोटि आउँदा थिएन होइन त भाइ? ल भर्खर हाले हो।
समातेर ल्यायो होला।
ल हेर्दै जाउँ साथीहरू अगाडि। ल साथीहरू है, ल हेलो,
हेलो गाइज, हामी बाघ हेर्न जान लागेको हो, तर नेपालीलाई बाँच्न गाह्रो छ। यो टिकटै टिकट भन्ने।
के हो यो, अलि भएन है यो गेटमा नि।
बालेन दाई अलि हेरिदिन पर्यो कि 10 मिटरको डिस्टेन्समा 50-75 रुपियाँ तिर्यो, त्यसपछि फेरि 10 रुपियाँ तिर्यो, अब फेरि बाघ हेर्नुको लागि फेरि तिर्न पर्ला कि भन्ने डर छ।
ल हेरौँ है यहाँ के छ, के हो यो?
बालेन दाईको यो
ओहो यस्तो यस्तो छ साथीहरू है, यो यस्तो हो साथीहरू है। यो चाहिँ है 20,000 जङ्गलमै हो है यो ट्याक्क है, चितवन नेसनल पार्कको अन्डरमै पर्छ यो है। अनि यो हेर्न चाहिँ तपाईँ ठ्याक्क टिकोली जङ्गलबाट फर्स्टै गेट नछिर्नु होला है, त्यहाँबाट डाइरेक्ट ताल जान सकिन्छ।
देवनगर आउनु पर्यो।
यो देवनगर भन्ने ठाउँ आउनु पर्यो है, होइन भाइ?
देवनगर आएपछि ट्याक्क बाघ हेरेर अनि ताल छिर्ने,
तपाईँसँग यसो साधन सवारी के भयो भने झन् राम्रो मिठो हुन्छ है।
होइन भने अटो बुक गरेर आउँदा हुन्छ।
अटो बुक गरेर आउनु होला है, यस्तै हो। ल अलिअलि हिँड्नु पऱ्यो, अब नजिक गएर अब बाघ देखाउनु पऱ्यो होइन भाइ?
बाघ बाघ
ल गएर अगाडि बाघ देखाइदिनु पर्छ हामीले ल
लाइन त देखाउँदैन, बाघ मात्र देखाउँछ।
है। ल हेर्दै जाउँ। ल साथीहरू खुल्ला मौसम, हामी हेर्न आइसकेका छौँ बाघ। बाघ भन्ने कता छ यहाँ, ठुलो ठुलो टावर, कृपया हो हल्ला नगर्नु होला भन्छ त। जाऊँ न जाऊँ। यस्तो रहेछ नि अलिअलि, ए भित्र छ कि के हो, मान्छेहरू माथि चढिसकेको छ, यसो हेरौँ न। अनि त भाइ है शान्त रहनु होला, प्लिज मेक साइलेन्स है। अब हामी यो टावर चढ्नुपर्छ है। ल माथि गएर हेरौँ न, मुखै देखाएन, चाक देखाएर बस्यो, पारी गइदियो नि त। ल ओ फेरि लुक्यो। हेरौँ ल, नजिक हेरौँ है। ओए हेरौँ त कस्तो हेरेको। ओए रोर हान्छ त मा। ल ठुलो रहेछ तर। ल हेरौँ है।
यो सीतामाई जान्छ, त्यो सिधै बाटो पोखरी भएर सिधै सीतामाई
ल साथीहरू है, फेरि यो ठुलो रहेछ तर बाघ यार, वा वा दिँदो रहेछ है।
शेरको सवारी गर्न पर्छ भाइ।
दुईटा टावर छ, एउटा यस्तो यो पछाडि हेर्नु भएको छ नि मेरो, एउटा यहाँ छ टावर, अनि यो बिचमा राखेको चाहिँ यही भित्र चाहिँ बाघ छ है। यस्तै हो, ठिक रहेछ तर यार ठुलो रहेछ यार, ता डेन्जर रहेछ नि यसो। एउटा चाहिँ त्यो टावर हो है, त्यो हेर्नु भएको छ नि, ऊ एउटा त्यो टावर, एउटा चाहिँ यो टावर है, दुईवटा टावर हो। मान्छेहरूको भिड नै छ अहिले आउने। आम्मामा हेरौँ त, मान्छेहरू पनि ट्याक्क आइरहेछ। अरू उता छ, अरू उता छ है। ल अब हामी निस्किदिउँ। ल साथीहरू है, बाघ देखेर आइयो, कस्तो लाग्यो त भाइ?
बाघ डेन्जर छ,
डेन्जर छ है मा, पुरै जुवाको ठुलो छ है मा, डेन्जर है, दिन्छ आम्मामा।
डेन्जरै छ
यस्तो चाहिँ अलि ठिक छ, एट्र्याक्सनको लागि राम्रो हो, राम्रो देखियो है। बाँकी पत्ता सत्ताहरू झरिरहेको छ, हेरिराख्नु भएको छ है माथि यसो है।
बवाल देख्यो। हरियो छाएछ, एकदम हरियाली छाएछ जङ्गलमा।
अब यहाँबाट चाहिँ हामी लाग्दिउँ तालतिर है त।
तालमा
ल ल साथीहरू, फाइनली म र भाइ लागिसक्यौँ जङ्गलभित्र है। मस्त अहिलेको टाइममा हरियाली छ है, बसन्त ऋतु एकदम है, समर आइसक्यो नि त। अब चाहिँ हामी यसो 20,000 ताल यता डढेलो लागेर हेरौँ न कस्तो भएको छ। डढेलो नि यही समय लाग्छ नि त। अनि बाँकी ग्रिनरी देखिराख्नु भएको छ है मस्तले। यो चाहिँ नरवाला बाटो साथीहरू है, देखाउँछु तपाईँहरूले, तपाईँहरू नि आउनु होला है। यो भरतपुर यो नारायणगढ एरिया जाने हुनुहुन्छ तपाईँहरू, मस्त आउँदा हुन्छ कि यहाँ ट्याक्क चिल गर्ने 2-4 घन्टा, अनि मस्त जाने, यसो गर्लफ्रेन्डहरूलाई लिएर आउँदा नि भयो होइन। ल हेर्दै जाउँ, अब ताल नजिक देखाउँछु। छोरा सब पोज हुँदैछ यार। साथीहरू हामी पुरै सुनसान जङ्गलमा 20,000 ताल which is in the Chitwan National Park area है, फोरेस्टमा छ है। आमामामा, यहाँबाट चाहिँ पछाडि त्यत्रो बाघ दिएको है, यहाँबाट चाहिँ बाघ आएर झ्याम्टा झम्टिदियो भने के हुन्छ? यसो भन्नुपर्दा है, बाघहरूलाई बाघले झम्टिँदैन कि, अरूलाई झम्टिने हो, हामीलाई झम्टिँदैन होइन त भाइ? होइन, त्यही भएर हामी निर्धक्क ढुक्क। पछाडि कोही छ? छैन। यता छ कोही? छैन। चिलमा प्राय मान्छेहरू त्यही बाटो गइदिन्छ कि, तर नि हामी यसो चलपल रमाइलो गर्न आयो नि। ल हेरौँ। ओ ल है, चरिरहेछ त्यहाँ मस्त हरिण हेर्नुभयो। ओ
ऊ आयो आयो आयो।
ल ल ल हेरौँ हेरौँ है, हरिण यस्तो 20,000 भित्र छ है। जङ्गली जनावर हरिण टन्नै छ, जङ्गली जनावर टन्नै छ।
ए हरिण त टन्नै छ।
ल ल अगाडि हेरौँ जाउँ। ल नजिकबाट हेरौँ है, 20,000 ताल चितवन नेसनल पार्कभित्र है। उता अलि पार्किङ एरिया छ, अनि यहाँ सानो पुल छ है। अलिअलि नसफा पानी छ। अनि अगाडि कुवाको पानी नै रहेछ है, पिउने पानी रहेछ त। हेरौँ न कस्तो छ।
पिउने पानी राम्रो हुन्छ के पिउने पानी भन्ने पिउने पानी हो।
ल साथीहरू है, यस्तो यहाँ सुविधा छ है।
पिउने पानी है। ओहो फ्रेस छ, एउटा यहाँ नि छ है। ल यसो खाएर हेरिदिउँ न। ल हेरौँ है, 20,000 लेक हेरौँ साथीहरू है। खतरा छ, डेन्जर छ। यसो हेर्नु पर्दा है पानी टन्नै छ। आउँ न यहीँबाट हेरौँ न। उह हेरौँ त, ओ डेन्जरस छ, ठुलो छ यार। सर्पहरू हुनसक्छ यहाँ, तै नि म आइदिएँ, बाल भएन। यो मेरो पछाडि छ नि, यही हो है 20,000। अलिअलि छाडीमा कालो आइएछ, यसो उसो आइएछ है। यसो चारैतिर जङ्गल जङ्गल छ, बिचमा सानो ताल छ है। यही हो है पछाडि। तपाईँहरू नि आउनु होला, यसो गर्मी लाग्यो भने, गर्मी मौसम चढ्यो नि त अब, यसो आउनु होला, चलपल दिनु होला। साथीभाइ, गर्लफ्रेन्ड, फ्यामिली जोसँग आउँदा नि भयो, चिल गर्न आउँदा नि भयो, एक दुई बोतल हान्दा नि भयो है। ल हेरौँ अगाडि। ल साथीहरू है, हेरौँ है 20,000 ताल समरमा कस्तो लागेको छ त भाइ? यो साइड आउँदा
एकदम बबाल लागेछ होइन। एकदम अहिले
कस्तो छ अलि एक्सप्लेन हानौँ न त यो तालको बारेमा, उभिएर हानौँ न, यता घुमेर।
यो ताल भनेको अब तपाईँको यो राष्ट्रिय निकुञ्जभित्र पर्छ। अनि राष्ट्रिय निकुञ्जभित्र पर्छ, त्यसपछि तपाईँको यहाँनिर बाघ, चितुवा, हरिण, गैँडा सबै कुरो हेर्न पाइन्छ होइन। अब मान्छेहरूले यहाँनिर तपाईँको खासमा टुरिस्टहरू पनि वर्षमा लगभग 6 लाख रुपियाँ आउँछ, के अरे 6 लाख रुपियाँ भन्छु, 6 लाख मान्छे आउँछ यहाँ होइन। सबै एकदम एक्सप्लेन भनेको यहाँको तपाईँको माछाहरू पनि शुद्ध र हरिण हेर्न पाइन्छ, जङ्गलको हरियाली, तपाईँको पोखरीको सबै कुरो, मान्छेको टुरिस्टको बढेपता होइन, सबै कुरो तपाईँको यहाँ एकदम विशेषता लिएर हेर्न पाइन्छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ होइन, हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ आएपछि छुट्टै एउटा तपाईँको फिलिङ पाउनुहुन्छ कि एउटा चराचुरुङ्गी बद्नी होइन। तपाईँले यहाँनिर आएपछि लगभग म यहाँबाट जानै नमन गर्ने होइन। यहाँ आनन्दको एउटा एकदम हावापानीदेखि लिएर तपाईँको सबै यहाँ वातावरण सबै राम्रो छ होइन। तपाईँ आउन सक्नुहुन्छ यहाँ, हेर्नुहोस्, आउनुहोस्, घुम्नुहोस् होइन। ल यति भन्दै मैले यहाँबाट टुङ्ग्यायो आफ्नो कुरो।
सुन्नुभयो नि साथीहरू भाइको मुखबाट है। अब अलिअलि तपाईँ खास के भन्नुपर्दा केही छैन, जङ्गलै हो हुन, बिचमा अलि ताल हो, अलिअलि मान्छे, समर सुरु भयो नि त, त्यही भएर यस्तै हो। अनि आजको अलि आकाश नि मजाको भएको छ कि, राम्रो मजाको भएको छ। अनि पानीहरू नि ओहो ल हेरौँ है, यता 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 पुरै है। ल अब अगाडि हेरौँ जाउँ। ल साथीहरू यहाँ एउटा स्टेसन नि आयो है, ट्याक्क उता ताल अनि यता स्टेसन। अनि हामी त एन्टी आउँछ होला, यता मरप आयो है। एन्टी लाइट आए पनि कालै आयो नि, यस्तै हो, मान्छे नै कालो हामी। अलि लाइट पल्यो भने अलिक गोरो भइन्थ्यो। ठिक छ, हेरौँ न तपाईँहरू नजारा हेरौँ, भ्यू हेरौँ, हामीलाई के हेर्नुहुन्छ, हामी त यस्तै हो, हामीलाई फोटोमा नै हेर्न मिल्छ। सोसियल मिडियामा कनेक्ट हुनुहोस्।
सब सखुवाके काटि के बहिनचो लम्बा बनाइदियो
है। हेरौँ साथीहरू, यस्तो छ है।
तीन स्टेप बना देले है।
अनि यता तालै ताल, 20,000 ताल, कति हेर्नुहुन्छ ल। ल साथीहरू है, पछाडिको टावर नै हेऱ्यौँ है हामीले ट्याक्क है। ए आएर माथि बसेर केटाहरू चिल गर्दा नि भयो है, यसो बियर सियर ल्याएर छ्याङ छ्याङ ल्याएर हान्दा नि भयो होइन त भाइ?
हो एकदम।
ल साथीहरू है, अब हामीले चाहिँ ट्याक्क यो 20,000 ताल यही हो है, 20,000 ताल भनौँ न, ए हो है, ट्याक्क यो वरिपरि परिसर घुमिसक्यौँ है। स्पेसली यहाँ भन्नुपर्दा केही खासै त्यस्तो छैन, त्यही स्टार्टिङ गेटतिरै बाघ साग थियो, यहाँ एउटा ताल छ, अनि यहाँ वन जङ्गल छ, प्लस पिकनिक स्पोट टाइपको भनौँ न। गर्मी भएर मान्छे अलि रिफ्रेस हुने या काम नपाएर हल्लिने यताउता दिने मान्छेहरू चाहिँ प्रायः छ। फोटोसुट भिडियो सुट यताउता दिने मान्छेहरू छन् यता है। अझ अहिले रेन्ज बढ्छ, अहिले खासै भनौँ न समर मजाले चढेको छैन नि त, बिस्तारै चढिरहेको छ। हिजो नै पानी परेको थियो, आज नै घाम लाग्यो, त्यही भएर नि मान्छे अलि आउँछ अझै। ल यस्तै हो, यो भिडियोलाई अब यस्तै यहीँ राखौँ है, यहीँ इन्ड गरौँ ल।